धर्मका नाममा राजतन्त्र फर्काउने षडयन्त्र भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीको भनाई। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब ऋण र 80 अर्ब अनुदान स्वीकृत, ऋण स्वीकार गर्ने सरकारको निर्णय। उत्कृष्ट चुनावी गीत बनाउनेलाई कांग्रेसले 2,75,000 पुरस्कार दिने। केन्द्रमा कांग्रेसको संसदीय समिति अझै बनेन, महानगरका उम्मेद्वारको निर्णय केन्द्रीय समितिले गर्ने तयारी। फिलिपिन्समा बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या १४८ पुग्यो। राजधानीका सडकबाट 55 बालबालिकाको उद्धार। बाँकेको राप्ती सोनारीमा आगलागीबाट ११ घर नष्ट, 1 करोड बराबरको क्षति। अर्थतन्त्र संकटमा छ भनेर आमजनतालाई आह्वान गर्न लाज मान्नु नहुने वर्षमान पुनको भनाई। दक्षिण अफ्रिकामा बाढीका कारण ३९५ जनाको मृत्यु। वैशाख ३० को चुनाव सर्न सक्ने, यस्तो छ कार्यकालको संवैधानिक व्यवस्था। आयात निरुत्साहनपछि महँगियो बजार, चुनावको नाममा अनुगमन ठप्प। चन्द्रागिरी नगरपालिकाका स्थानीयले विभिन्न माग राख्दै कार्यालयमा तोडफोड गरेपछि नागढुंगा सुरुङमार्गको निर्माण ठप्प। सरकारको कमजोरीले व्यवसायमा सकस भएको पोखराका महिला उद्यमीहरूको दावी। जनताको चुलो बाल्न गाह्रो भएका बेला कर्णालीका नेताहरू भत्ता बढाउनमै व्यस्त। सबै नागरिकमा खानेपानीको सहज पहुँच पुर्याउन आवश्यक भएको उमाकान्त चौधरीको भनाई। नेपालका विभिन्न हिमाल आरोहणका लागि ७३८ जनाले लिए अनुमति। बञ्चरे डाँडाका स्थानीयले मागे ११ अर्ब मुआब्जा, फागुन यता ३३ दिन उठेन काठमाडौँको फोहोर, सबै फोहोर उठ्न अझै ३ दिन लाग्ने। दोस्रो विश्वयुद्ध यताकै ठूलो रुसी युद्धपोत समुद्रमा डुब्यो, आफूले ध्वस्त बनाएको युक्रेनको दावी। अहिलेसम्मकै ठूलो लामपुच्छ्रे तारा पृथ्वीतर्फ आउँदै, के के छन् यसका असर? कोरोनाका कारण चीनको साङ्घाईको स्थिति नाजुक बन्दै, कडा लकडाउन विरोधी स्थानीय र प्रहरीबीच झडप। आफूलाई अमेरिकाले षड्यन्त्रपूर्वक हटाएको इमरानको दावी, पाकिस्तानी सेनाद्वारा अस्वीकार। कलकत्तामाथि हैदराबादको शानदार जित। एन्फा निर्वाचन बी डिभिजनले पनि प्रतिनिधि छान्यो। जिम्बाब्वे विरुद्ध एक दिवसीय र टी-20 खेलका तालिका सार्वजनिक, वैशाख १७ देखि २१ सम्म प्रतिस्पर्धा हुने। एसियाली खेलकुदमा पदक जित्ने लक्ष्य लिएर तयारी गर्न निर्देशन।
दर्शकवृन्द नमस्कार। न्युज स्टेसन नेपालबाट प्रसारित बिहानी खबरमा यहाँलाई स्वागत छ। म अभिनव प्रत्युष। देश तथा विदेशका ताजा र महत्त्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई पूर्ण रूपमा हेरी आफूलाई लागेका विचार, सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने न्युज स्टेसन नेपाललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।
सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 18 अर्ब रुपैयाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर सहुलियत ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीले बताएका छन्। विश्व बैंकले दिएको ऋण 32 वर्षमा चुक्ता गर्नुपर्नेछ। यसको ब्याजदर वार्षिक 0.75% हुनेछ। उनले मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्न शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रिपरिषद बैठकले संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकासका लागि सहयोगको निकाय युएसएआईडीबाट प्राप्त हुने अमेरिकी डलर 659 मिलियन अनुदान सहायता रकम पनि स्वीकार गर्ने निर्णय गरेको बताएका छन्। त्यसैगरी मन्त्री परिषदले फुटकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको लागि कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकाको करिब 280 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय गरेको छ। दक्षिण अफ्रिकामा बाढीका कारण करिब 400 व्यक्तिले ज्यान गुमाएपछि शुक्रबार राष्ट्रपति सिरिल रामाफोसाद्वारा बाढी पीडितका नाममा प्रार्थना गर्न नागरिकलाई आग्रह गरेका छन्। चर्चको भाषणको क्रममा राष्ट्रपति रामाफोसाले दक्षिण अफ्रिकामा बाढीले ग्रस्त मानिसहरूका लागि प्रार्थना गर्न आह्वान गरेका हुन्।
दक्षिण पूर्वी तटीय सहर डरबान र वरपरका इलाकाहरूमा विपत्ति आएको 5 दिनपछि पनि उद्धारकर्ताहरूले दर्जनौंको खोजी कार्य जारी राखेका छन् भने अहिलेसम्म 395 जनाको मृत्यु भएको सरकारले पुष्टि गरेको छ। दक्षिण अफ्रिकामा यो साता आएको बाढीले करिब 41,000 मानिसलाई प्रभावित बनाएको छ। सर्वोच्च सरकारले काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन व्यवस्थापनका लागि नुवाकोट धादिङ सिमानामा बनाउँदै गरेको बञ्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयले जग्गा अधिग्रहण मुआब्जा बापत 11 अर्ब रुपैयाँ माग गरेका छन्। स्थानीयले 2200 रोपनी क्षेत्रफल अधिग्रहण गर्न माग राखेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको वातावरण विभागकी प्रमुख सरिता राईका अनुसार बञ्चरे डाँडाको एक सेल ल्यान्डफिलको काम सकिएको र सहरी विकास मन्त्रालयले महानगरलाई त्यहाँ फोहोर विसर्जन गर्न पत्र पठाएको छ। उपत्यकाभित्रको फोहोर उठ्न अझै केही समय लाग्ने भएको छ। तारकेश्वर नगरपालिकामा पर्ने पासाङलामु राजमार्ग अन्तर्गतको मुड्खु 3 पिप्ले सडक खण्डका स्थानीयले सडक पिच गर्नुपर्ने माग राखेर 2078 चैत 18 गतेदेखि सडक अवरुद्ध गरेका थिए। त्यही कारण फोहोर विसर्जन गर्दै आएको सिसडोलमा फोहोर लैजान नसकेकोमा चैत 27 गतेदेखि फेरि फोहोर विसर्जन गर्न थालिएको वातावरण विभागकी प्रमुख राईले बताएकी छिन्। चीनको साङ्घाईमा कडा कोभिड लकडाउन तेस्रो सातामा प्रवेश गर्ने क्रममा जबरजस्ती घरबाट निस्कन खोज्ने स्थानीय र प्रहरीबीच झडप भएको भिडियो सार्वजनिक भएको छ। साङ्घाईका केही आवासीय क्षेत्रलाई क्वारेन्टाइन केन्द्रका रूपमा प्रयोग गरिएको छ। कोरोना भाइरससँगको पछिल्लो सङ्घर्षको दौरान लाखौं व्यक्ति घरभित्र थुनिएका छन्। खाद्यान्न लगायतका अत्यावश्यक चिजहरू पनि अनलाइन मार्फत मगाइनुपर्ने नियम लागू गरिएको छ। भाइरस पोजिटिभ भेटिन साथ सबैलाई क्वारेन्टाइनमा राखिने गरिएको छ। तर दिनहुँ 20,000 भन्दा बढी नयाँ संक्रमित भेटिने गरेकाले सरकारलाई क्वारेन्टाइनका लागि स्थानको अभाव हुन थालेको छ। पछिल्लो समयमा साङ्घाईका प्रदर्शनी हल र विद्यालयलाई क्वारेन्टाइन केन्द्रमा परिवर्तन गरिएका छन् भने उपचारका लागि अस्थायी अस्पतालहरू निर्माण भएका छन्। तर संक्रमणको कारण देखिएका गम्भीर घटनाको संख्या न्यून रहेकाले अझै लकडाउनको आवश्यकताबारे प्रश्न उठ्न थालेको छ। केही साता यता अधिकांश स्थानीयले सामाजिक सञ्जाल मार्फत कोभिड-19 विरुद्धका कडा सुरक्षा नीति र नियमहरू र खाद्यान्न आपूर्ति अभावलाई लिएर विरोध जनाउन थालेका छन्। सरकार आफैले माग बमोजिम खाद्यान्न, पानी, सागसब्जी, मासु र अन्डा आपूर्ति गर्दै आइरहेको छ। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत हिजो सम्पन्न खेलमा सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्समाथि रोमाञ्चक जित निकालेको छ। मुम्बई स्थित बब्रोन स्टेडियममा सम्पन्न खेलमा हैदराबादले कोलकातामाथि 7 विकेटको जित निकालेको हो। टस हारेर ब्याटिङमा उत्रिएको कोलकाताले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 175 रन बनाएको थियो। कोलकाताका लागि नीतिश राणाले सर्वाधिक 54 रन बनाउँदा आन्द्रे रसेलले अभिजित, त्यस्तै कप्तान श्रेयस अय्यरले 28 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क रन जोड्न सकेनन्। बलिङतर्फ हैदराबादका टी नटराजनले सर्वाधिक 3 विकेट लिँदा उमरान मलिकले 2 तथा भुवनेश्वर कुमार, मार्को जनसेन र जगदीश सुचितले समान 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको हैदराबादले 17.5 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। हैदराबादका लागि राहुल त्रिपाठीले सर्वाधिक 71 रन बनाउँदा एडन मार्क्रमले अभिजित 68 रन बनाए। त्यसअघि कप्तान केन विलियमसनले 17 तथा अभिषेक शर्माले 3 रन बनाएका थिए। बलिङतर्फ कोलकाताका आन्द्रे रसेलले 2 तथा प्याट कमिन्सले 1 विकेट लिएका थिए। जितसँगै 5 खेलबाट 6 अङ्क जोडेको हैदराबाद अङ्कतालिकाको 7औं स्थानमा उक्लिएको छ। समान 6 अङ्क जोडेको कलकत्ता तालिकाको चौथो स्थानमा छ। नेपाल र जिम्बाब्वे बीच हुने एक दिवसीय T20 सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले जारी गरेको खेल तालिका अनुसार एक दिवसीय वैशाख 17 देखि 21 सम्म हुने क्यानले जनाएको छ। T20 series वैशाख 23 देखि 26 सम्म हुनेछ। वैशाख 17 देखि 26 गतेसम्म किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले जिम्बाब्वेको एसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले जिम्बाब्वे एसँग 3 एक दिवसीय र 3 T20 खेल्नेछ।
10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीहरूको समेत सहभागिता।
हवस् त दर्शक महानुभावहरू, आजको ताजा खबर यति नै। हामीले प्रस्तुत गरेका समाचार र विषयवस्तुहरूप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। साथसाथै यहाँहरूका सल्लाह, सुझाव र प्रतिक्रियाको पनि हामी सदैव आशा राख्दछौँ। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै तलको सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। यहाँहरूले हामीलाई फेसबुकमा newsstation.np, इन्स्टाग्राममा newsstation_np र टिकटकमा newsstation.npमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। यदि तपाईसँग पनि यस्ता ताजा र महत्त्वपूर्ण समाचार छन् भने हाम्रो जिमेल आइडी nepalnewsstation@gmail.com मा पठाउन सक्नुहुनेछ। यहाँहरूको दिन शुभ रहोस्।